नमस्कार, इमेज संवादमा स्वागत छ। म नवीना निरौला। सरकारले आगामी आर्थिक वर्षका लागि 21 खर्ब 24 अर्बको बजेट सार्वजनिक गरेको छ। प्राय सकारात्मक टिप्पणी भइरहेको बजेटको कार्यान्वयन पक्ष पनि उति नै प्रभावकारी हुन जरुरी छ। अर्थतन्त्रमा 80% बढी हिस्सा ओगटेको निजी क्षेत्रको मनोबल उकास्न भएका प्रयास लगायत मुलुकको समृद्धिको मुख्य घटक पर्यटन क्षेत्रले चाहेको र गर्न सक्ने कुराहरूका साथै अर्थतन्त्रको प्रमुख आधार स्तम्भ पर्यटन क्षेत्रलाई सरकारले दिएको प्राथमिकता, भिजिट नेपाल 2085 मनाउने सरकारको तयारी, नेपालको पर्यटन नीति र कार्यान्वयन बीचको अन्तर लगायतका विषयमा केन्द्रित रहेर आज हामी छलफल गर्ने जमर्कोमा छौँ। हामीसँग हुनुहुन्छ करिब 2 दशकदेखि नेपालको होटल तथा पर्यटन क्षेत्रमा सक्रिय व्यक्तित्व, होटल सङ्घ नेपाल हानका अध्यक्ष विनायक शाह। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सब ठिक छ।
आगामी आर्थिक वर्षका लागि सरकारले सार्वजनिक गरेको बजेट कस्तो लाग्यो? सर्वप्रथम त यहीँबाट सुरुवात गरौँ न।
बजेट समग्रमा हेर्दाखेरि अब त्यसले केही उत्साह जगाउने खालको, निजी क्षेत्र फ्रेन्डली अब केही गर्न सकिन्छ भन्ने देख्छौँ हामीहरू, होइन। अब यहाँले भनिहाल्नुभयो 2085लाई अब भिजिट नेपाल इयर अनि 2027लाई चाहिँ इन्टरनेसनल वेलनेस इयर भनेर घोषणा भएको छ। त्यो सँगसँगै अरू धेरै कामहरू घोषणा भएको छ। यसमा के छ भन्दाखेरि पहिला कुरा त पर्यटन क्षेत्रलाई एउटा आर्थिक रूपान्तरको एउटा आधार स्तम्भको रूपमा चित्रण भएको छ, त्यो एकदम सकारात्मक हो। सँगसँगै अब निजी क्षेत्रको मनोबल बढाउने, अहिलेको जुन सुस्तता छ अब इकोनोमीमा त्यसलाई चिर्ने खालका केही उपायहरू छ। यसले चाहिँ अब टेक्नोलोजीलाई, अब एआई लगायतका टेक्नोलोजीलाई अब बढीभन्दा बढी उत्पादकत्वमा जोड्ने, अब व्यवसायलाई जोड्ने, त्यो पनि एउटा राम्रो छ। र अनि समग्रमा हेर्दाखेरि अब अगाडि बढ्न चाहिँ यसले के बाटो खोल्छ कि भन्ने चाहिँ हामीलाई एउटा आशा पलाएको छ।
हजुर अध्यक्षज्यू, विगतका सरकारहरूले पनि नारा त धेरै राम्रा राम्रा दिए, आर्थिक समृद्धिका कुराहरू गरे, त्यसै गरी अब मुलुकको कायापलट गर्नका लागि पर्यटन क्षेत्र एकदमै महत्त्वपूर्ण क्षेत्र हो, यो क्षेत्रलाई सबैले प्राथमिकतामा राख्नुपर्छ, सोही अनुसार काम गर्नुपर्छ पनि धेरै भने। तर हाम्रो कार्यान्वयन पक्ष भनेको जहिले पनि फितलो रह्यो। हामी जुन लक्ष्य राख्यौँ ती लक्ष्यमा पुग्न जहिले पनि पछाडि परिरह्यौँ अथवा भनौँ 50% पनि काम गर्न सकेनौँ। अब नयाँ सरकार आएको छ, विशेष गरी अब भनौँ न युवाहरूको सरकार जोस जाँगरका साथ काम पनि गर्छ भन्ने सबैले अपेक्षा पनि गरिएको छ। पर्यटन क्षेत्रमा चाहिँ यो काम गरिदियोस्, अहिले जसरी बाचाहरू उसले सार्वजनिक गरेको छ नयाँ सरकार जो सत्तारूढ दल छ उसले ती बाचाहरू कार्यान्वयन गर्नका लागि चाहिँ यसरी काम गरिदियोस् अनि चाहिँ हामीले सोचेको जस्तो परिवर्तन हुन सक्छ यो क्षेत्रमा भनेर भन्न सक्ने कुराहरू चाहिँ के के छन्?
मैले भन्ने कुरा यहाँलाई नै उठाइदिनु भयो, एकदमै हामीलाई खड्किएको कुरा पनि त्यही नै हो। हरेक वर्ष धेरै बाचाहरू गरिया हुन्छ, धेरै घोषणाहरू भएको हुन्छ बजेटमा, अब के भन्छ नीति कार्यक्रममा, तर त्यो कहाँ जान्छ त भन्ने प्रश्न हो कि। जस्तो यसपालिको यसबाटै सुरु गरौँ। अब यो चालु आर्थिक वर्षको बजेटले हाम्रो होटल उद्योगलाई, होटललाई उद्योग सरह मान्यता दिएको थियो र अब आजको दिनसम्म त्यसको केही पनि भएको छैन। यो कुराहरू अहिले वर्तमान हाम्रो अर्थमन्त्रीज्यूलाई पनि हामीले धेरै पटक निवेदन गऱ्यौँ, हुँदैछ, गर्दैछ, हुन्छ भन्ने कुराहरू बाहेक हामीले केही पाएनौँ। अब आजको दिनमा भनौँ न, हामीले उद्योग सरहको मान्यता पाएको होटलहरूले भएपछि त बिजुली लगायत धेरै कुराहरू पाउनु पर्थ्यो। अब उल्टो बिजुलीको हामीले कराउँदा कराउँदै अब त्यसको उद्योग सरहको रेट पाउँ भन्दा भन्दै पनि अब बिजुलीमा फेरि भ्याट थपिया छ भनेको यो अब भन्ने र गर्नेमा अलिक फरक हो कि जस्तो देखिन्छ। यहाँले भने सही हो कि यसपालिको यो जुन शक्तिशाली सरकार छ झन्डै दुई तिहाईको, यो सरकारको पहिलो बजेटबाट नै जुन कुरा घोषणा गरियो नि, घोषणाहरू राम्रा छन्, जुन कुराहरू घोषणा गरिएको छ त्यसको चाहिँ महिना महिना दिनमा नै अनुगमन गर्नु पर्यो। के घोषणा भएको कुरा के भयो के भएन, कति कुरा व्यवहारिक कठिनाइ होला, कति कुराहरू नीति नियम कानुनले नमिल्ने कुराहरू होला, त्यो फुकाउँदै गएर यसलाई इम्प्लिमेन्टमा चाहिँ एकदम राम्रो हुनु पर्यो भन्ने नै हाम्रो एकदम जोड हो। त्यो कुरा हामीले बारम्बार हिजो पनि अर्थमन्त्रीसँग अब नाफिसको कार्यक्रममा थियौँ, त्यहाँ पनि हामीले यो कुराहरू उठाएको छौँ। हो, इम्प्लिमेन्टेसन सुन्दाखेरि त सबै कुरा राम्रो हुन्छ, बजेट भनेकै राम्रो कुरा राम्रो गर्नको लागि ल्याउनु त हो नि। घोषणा गरेका कुराहरू कार्यान्वयन भइदियो भने त सुनमा सुगन्ध हुन्छ।
हजुर,
त्यस कारणले कार्यान्वयन हुनु पर्यो भन्ने नै जोड हो।
पक्कै पनि घोषणा गरेर राम्रा राम्रा नाराहरू दिएर त खै के भएर अहिलेसम्म त हामीले त विगत लामो समयदेखि त्यो सुन्दै आउनुदेखि बाहेक त भएन।
हो।
यहाँहरू पनि त्यही कुरालाई वर्षौँदेखि एउटै कुरालाई रिपिट गरिरहनु भएको छ, यो भएन ऊ भएन, यसरी गरिदेऊ, यसरी गयो भने चाहिँ राम्रो होला भन्ने खालका प्रस्तावहरू लगिरहनुहुन्छ। के भयो हाम्रो विगतमा चाहिँ त्यो कार्यान्वयन गर्ने ठाउँमा सही व्यक्ति पुग्न सकेन, अथवा हाम्रो बजेट लगायतका कुराहरूले नै पनि असर गर्यो, अथवा त्यस सम्बन्धी अध्ययन पुग्न सकेन, अथवा यहाँहरूको पनि प्रभावकारी पहल भएन कि किन यस्तो भयो त?
अब पहल गर्ने हाम्रो क्षेत्रभन्दा पनि पहल त सरकारबाटै हुनु पर्यो। अब हामीले के गर्छौँ भने नि, कुनै पनि सरकारको बजेट यहाँ मात्रै होइन, संसारभरिको प्रचलन नै हो कि अब सरकारसँग सीमित अब स्रोत हुन्छ होइन, दायित्व धेरै हुन्छ नि सरकारसँग त। अब सीमित स्रोतलाई एउटा ग्राउन्ड वर्क गर्ने हो भने त सरकारले एउटा यसो यसो गर्न सकिन्छ भने एक वर्षको एउटा खाका दिने हो। अब त्यसमा अब आय व्ययका कुराहरू होलान्, त्यसले एउटा उत्साह जगाइदियो निजी क्षेत्रले, अब यो राम्रो कुरा भयो, अब यसमा हामीले लगानी गर्न ठिक छ, गर्न सक्छौँ भन्ने एउटा त्यो वातावरण बन्यो भने त सरकारले जुन 21 खर्बको जुन बजेट आएको छ त्यसको भन्दा कैयौँ गुणा त निजी क्षेत्रले लगानी गर्छ नि। त्यो पक्कै संसारभरिको त्यही नै प्रचलन हो। जस्तो यसपालिको बजेटमा हेर्नु न हामीले, हाम्रो अब टुरिस्टको सङ्ख्या बढाउनलाई, टुरिस्टको स्टे बढाउनलाई, टुरिस्टले गर्ने खर्च बढाउनलाई विभिन्न योजनाहरू छ। अब मध्य पहाडी क्षेत्र, अब हिमाल पहाड तराई सबैतिर, जस्तो अब हाम्रो डाँफे रुट भनिया छ, हाम्रो शालिग्राम रुट भनिया छ, चतुर्दिक रुटहरू विभिन्न छ नि। त्यो गर्ने कसले त? त्यो गर्ने त सरकारको सीमित बजेट छुट्याएर त हुने कुरा छैन। त्यो त निजी क्षेत्रले लगानी गर्यो भने त्यो प्रभावकारी हुने हो नि त। त्यस कारणले निजी क्षेत्रको लगानी बढाउनलाई, आकर्षण गर्नलाई चाहिँ अलिकति यो सरकारको बजेटले चाहिँ त्यतिर विशेष काम गर्नुपर्छ भन्ने मलाई लागेको छ।
सँगसँगै निजी क्षेत्रलाई चाहिँ आश्वस्त पनि पार्न सक्नु पर्यो, विश्वासमा पनि लिन सक्नु पर्यो होइन।
हो
हामीले विगतमा 1998, 2011, 2020मा भ्रमण वर्ष मनायौँ। भलै 2020 त कोभिडले प्रभावित भयो, त्यो चाहिँ नि हामी उही वर्ष मात्र गर्ने भयौँ, प्रभावकारी भएन। यसरी हामीले यी वर्षहरू मनाइरहँदाखेरि हामी कति सफल भयौँ, कति प्रभावकारी भए हाम्रो टुरिज्म प्रमोसनका लागि यी वर्षहरू भन्ने एउटा मूल प्रश्न छ।
हो,
सँगसँगै अब 2085लाई पनि हामीले भ्रमण वर्ष मनाउँदाखेरि त्यही लाइनमा जाने हो कि अथवा हामी चाहिँ सन्तुष्ट हुने खालको वर्ष रहला, त्यसमा कसरी बुझ्ने सर्वसाधारणले, त्यसका लागि चाहिँ के कसरत गर्न जरुरी छ सरकारले त्यो प्रभावकारी बनाउनका लागि चाहिँ?
त्यसमा चाहिँ हजुर, त्यसमा हाम्रो अलिकति गृह कार्य पनि छ। सरकारले हामीले यो पेस पनि गरिसकेका छौँ। के हुनुपर्छ भने अब जस्तो 1998, 2011, 2020 को जुन कुरा गऱ्यौँ त्यो र आजको दिनमा त आकाश जमिनको फरक भइसक्यो नि। अब प्रविधिको विकास भएको छ, अब अन्तर्राष्ट्रिय पर्यटकहरूले अब उहाँहरूले खोज्ने सेवा सुविधामा धेरै कुराहरू आइसकेका छ। हामीलाई के लाग्छ भन्दाखेरि सरकारले जुन 2085लाई पर्यटन वर्ष भनेर जुन घोषणा गर्यो, भिजिट नेपाल इयर भनेर, त्यसको एउटा समग्रमा एउटा गुरु योजना बन्नुपर्छ। जस्तो आजको बजेटमा भन्नुहोस् न, 30-35वटा कार्यक्रमहरू कोही पूर्वमा कोही पश्चिममा, त्यो टुक्रे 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 योजनाहरू धेरै ठाउँमा छन्। त्यसलाई त जोड्नु पऱ्यो नि त, राष्ट्रिय कार्यनीति राष्ट्रिय योजनासँग जोड्नु पऱ्यो त्यसलाई। त्यसले गर्दाखेरि एउटा मास्टर प्लान लिएर अगाडि बढ्नुपर्छ, एकदम आवश्यकै छ। यो जुन शक्तिशाली सरकार 2/3 नजिकको सरकारको 5 वर्षको म्यान्डेट लिएर आएको छ जेनजी आन्दोलनको जगमा बसेर। अब यो सरकारले 5 वर्षमा के डेलिभरी गर्छ त? किन पर्यटन क्षेत्र भने यो देशको मुहार फेर्नमा, आर्थिक समृद्धि ल्याउनेमा एउटा ठुलो सशक्त यो क्षेत्र हो भने त सरकारले बजेटले भनिसकेको छ। त्यस कारणले हाम्रो मास्टर प्लान 5 वर्षमा हामी कहाँ पुग्छौँ, के गर्छौँ भन्ने कुराहरू प्रष्ट रूपमा आउनुपर्छ। मलाई लाग्छ त्यो 2085को अब भिजिट नेपाल इयरले यही कुराहरू समेट्नुपर्छ। जस्तो भनौँ न, अब हामी भारत र चिनको बिचमा छौँ। हामी करोडौँ भारतीयहरू, करोडौँ चिनियाहरू आफ्नो देशभन्दा बाहिर संसारभरि होलिडेमा जानुहुन्छ। त्यसको 2% मात्रै हामीले नेपालमा ल्याउने हो भने त्यो गाह्रो पनि त छैन नि। 2% ल्याउने हो भने त हाम्रो 50-60 लाख पर्यटक त सजिलै आउँछ। हामीसँग अब दुईवटा एयरपोर्ट बनाएको छौँ, अलि घाममा सुकाएर राखिरहेको छौँ, बाटोघाटोको अब बनिरहेछ, सिद्धिने कहिले थाहा छैन हामीलाई होइन। काठमाडौँ एयरपोर्ट पनि अब स्तर उन्नति भइरहेछ। जो यी जम्मै कुराहरूलाई एउटा मास्टर प्लानमा जोडेर हामी अगाडि बढ्नै पर्छ त्यसमा। किन हाम्रो देशमा पर्यटकले खोज्ने कुरा के भन्दाखेरि तिनवटा कुरा, एउटा नेचर, अर्को कल्चर, अर्को एडभेन्चर। अब यो तिनवटा कुरालाई हामीले जहाँ जे गरे पनि, कोशीमा गरे पनि, कर्णालीमा गरे पनि हामीले यो तिनवटा कुरालाई बिर्सनु भएन, यसलाई जोड्नुपर्छ। राष्ट्रिय प्रणसँग राष्ट्रिय कार्यनीतिसँग जोड्नुलाई एउटा हामीलाई मास्टर प्लान त आवश्यकै छ। त्यस कारणले
यसको लागि त हामीसँग समय पनि छ नि त। अहिले हामी बल्ल 2083मा छौँ। यो 2 वर्षको अवधिमा त हामीले यी योजनाहरूलाई चाहिँ सङ्गठित रूपमा तयार गरेर सफल बनाउन सक्दैनौँ।
त सुरुवात त अहिलेबाट हुनु पऱ्यो नि त, किनभने यो सरकारसँग हाम्रो अपेक्षा धेरै ठुलो छ नि त। अब सरकारले 2 महिना गरेको कामको हामीले लेखाजोखा गर्दाखेरि उत्साहित पनि छ भने गरे पनि त छ नि। अब पर्यटन क्षेत्रमा पनि केही गर्छ भन्ने कुराहरू हाम्रो अपेक्षा हो होइन, हामीले यो कुराहरू राखेका पनि हौँ। अब जस्तो अब नीति कार्यक्रम आयो, बजेट आयो, बजेटमा त 5 वर्षको आकलन गरेर अहिलेबाट सुरु गर्दै अब राम्रो हुन्थ्यो नि त। अहिले अब जसरी पहिलाको जसरी आएको थियो नि, परम्परागत रूपमा जसरी बजेट आउँथ्यो पर्यटन क्षेत्रमा पनि, अब अरू क्षेत्रमा पनि होला, पर्यटन क्षेत्रमा जसरी आउँथ्यो टुक्रै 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 योजना त अहिले पनि आएको छ नि।
हो।
योजना आफैमा नराम्रो होइन नि त। त्यसलाई कार्यान्वयन गरेर त्यसलाई अब हामीले खोजेको हाम्रो डेस्टिनेसन के हो त, हामीले अल्टिमेटली हामीले खोजेको के भन्ने कुराहरू त 5 वर्षको दूरदृष्टि राखेर गरे भए अझ बेहतर हुन्थ्यो भने। किनभने हाम्रो विज्ञ हुनुहुन्छ अर्थमन्त्रीज्यू होइन, उहाँले यत्रो यत्रो देश विदेशमा काम गरेर आएको अनुभव छ, उहाँबाट अपेक्षा हामीले त्यो गरेका थियौँ। अब त्यो त सुरुवात भएको छ, हेर्दै जाउँ, त्यो त ठिकै छ नि।
अध्यक्षज्यू, अब हाम्रोभन्दा पर्यटकीय क्षेत्रमा कम सम्भावना भएका मुलुकहरू लाओस, कम्बोडिया जस्ता मुलुकहरू अहिले यो क्षेत्रमा आफूलाई अपग्रेड गरेर कहाँ पुगे कहाँ पुगे होइन, उनीहरूको लगभग वार्षिक रूपमा 30 लाखभन्दा बढी पर्यटकहरू भित्राइराखेका छन्।
हो हो,
यति धेरै समृद्धि प्राप्त भइराखेको छ कि यो क्षेत्रबाट। तर हामी अहिले पनि वार्षिक त्यही 10 लाख, 11 लाख, 11.5 लाख पर्यटक आउँदाखेरि खुसी हुनुपर्ने अवस्थामा छौँ। यसमा हाम्रो कमजोरी यहाँले भन्नुभयो जस्तो नीतिगत रूपमा कमजोरी भयो अथवा त्यो सम्बन्धित ठाउँबाट पहल हुन सकेन अथवा बजेटको कमी भयो अथवा हामी लगानीमा चुक्यौँ कि के कुराले हामी यति पछाडि पर्नुपर्ने अवस्था आयो?
मैले देख्छु के भन्दाखेरि अलिक व्यवस्थापकीय क्षमता हुन्छ नि, व्यवस्थापन। अब हामी एयरपोर्टबाटै सुरु गरौँ न। पोखरा र भैरवाको जुन अन्तर्राष्ट्रिय एयरपोर्ट बन्यो, लगानी त भइसक्यो नि। अब त्यो चलाउनलाई हामीले के रोक्यो त? हामीसँग प्रडक्ट त हामीसँग छँदैछ, त्यो चलाउनलाई जुन हामीसँग म्यानेजरियल स्किल भन्छ नि, व्यवस्थापकीय क्षमता कमी भएर नै त्यो नभए हो नि त। किन हामीले सरकारी संयन्त्रलाई नै विश्वास गऱ्यौँ। अब हाम्रो विभागले अथवा प्राधिकरणले त्यो सञ्चालन गर्छ भन्ने हाम्रो अपेक्षा रह्यो, हुन सकेन।
फेरि यसमा त हाम्रो सरकारले मात्र पहल गरेर पनि चाहिँ फुल रूपमा चाहिँ ती एयरपोर्टहरू चलाउन नसक्ने सम्भावना पनि छ, किनभने विदेशी मुलुकहरूको चाहिँ नि प्रभाव पनि देखिएको छ भन्ने खालका आरोपहरू पनि यदाकदा सुन्ने गरिन्छ नि।
यसमा त गृह कार्य पनि त हुनु पऱ्यो नि। अब समस्या त आउँछ नि, भन्नुहोस् न, समस्या हरेक कुरामा आउँछ, समस्या समाधान गर्दै जानुपर्छ नि। अब हाम्रै कुरा निजी क्षेत्रको कुरा गर्नुहुन्छ भने त हामीलाई भनियो कि अब नयाँ अन्तर्राष्ट्रिय एयरपोर्ट आउँदैछ, हामीलाई अब इभन ठुला वर्ल्ड ब्याङ्क जस्ता संस्थाहरूले पनि अब यहाँ होटल चाहिन्छ भनेर हामीले होटल त प्रशस्त बनायौँ नि त। आज भन्नुहोस् न, देशमा झन्डै झन्डै 3 दर्जनभन्दा बढी त ठुला इन्टरनेसनल ब्रान्ड चेन होटलहरू हामी कहाँ छ। हामीले आजको दिनमा भन्नुहोस् न 35-40 लाख पर्यटकलाई सेवा दिन सक्ने भइसक्यो भने त हामीले काम नगरे त होइन नि। तपाईँले जुन लाओस र कम्बोडियाको उदाहरण लिनुभयो, 40 लाख पर्यटक आयो भने वर्षको हामी अहिले पनि सेवा दिन सक्छौँ, स्तरीय सेवा।
अहिले वास्तविक अकुपेन्सी दर चाहिँ कस्तो छ?
अकुपेन्सी त मैले भनिहालेँ नि, अब हाम्रो तथ्याङ्कले के भन्छ भने 2025मा हामीलाई 11,47,000 पर्यटक भित्रिया छ भने 12 लाख भनेको हवाई मार्गबाट हो।
त्यो त हवाई मार्गबाट मात्र हो नि त।
तर अब त्यो अब केही केही लाख चाहिँ अब बाई रोड आयो होला, तर त्यो ती मान्छेहरू चाहिँ अब सर्टेन पकेटमा मात्रै, जस्तो झापादेखि नेपालगञ्जसम्ममा ठुल्ठुला होटलहरू छन् अहिले, त्यहाँ कसिनोमा आउने होला, त्यहाँ अब डेस्टिनेसन वेडिङमा आउने होला, त्यो के सङ्ख्या हो, तर त्यो राष्ट्रिय गणनामा आइरहेको हुँदैन तिनीहरू चाहिँ। तर भन्दाखेरि अब एक तिहाई भनौँ न, मोटे आधै भए पनि त अब हाम्रो क्षमताको पूर्ण उपयोग त भएको छैन नि। अब त्यो गर्नलाई त हामीसँग, मैले भनिहालेँ, फेरि पनि म जोड दिएरै भन्छु कि हामीसँग एउटा मास्टर प्लान, गुरु योजना त आवश्यकै छ कि हामीलाई। हामी कहाँ अगाडि हाम्रो डेस्टिनेसन के हो त, हामीले के गर्छौँ भन्दाखेरि अनि सङ्घीय सरकारले, प्रदेश सरकारले, स्थानीय निकायले, हामी निजी क्षेत्रले हाम्रो गन्तव्य प्रष्ट हुन्छ नि त हामीलाई। अहिले मैले आफ्नो काम गरिरहेको छु, तपाईँले आफ्नो काम गर्नुभएको छ, त्यसको राष्ट्रिय संयोजन भएको छ त छैन त। हो, यो कुराहरू आवश्यक हो अहिले त।
हजुर, अब यहाँले यस्तो भनिरहँदाखेरि हामी कहाँ फेरि पर्यटकहरू त आए तर गुणस्तरीय पर्यटक आएनन्, खर्च गर्ने पर्यटक आएनन्, बसाइ हामीले लम्ब्याउन सकेनौँ भन्ने खालका कुराहरू पनि व्यापक रूपमा हुने गर्छ। वास्तवमा यसमा चाहिँ कमजोरी कहाँ रह्यो त? हामीले किन गुणस्तरीय पर्यटक भित्र्याउन सकेनौँ, किन बसाइ लम्ब्याउन सकेनौँ?
अब फेरि कुरा आउँछ योजनाकै कुरा हो भने हामीले कस्तो पर्यटक खोज्या भन्ने कुरा त हामीले भन्नु पऱ्यो नि त, हामीले त्यो अनुसारको काम गर्नु पऱ्यो नि। अब यहाँलाई थाहा नै होला, हाम्रो जोमसोममा जुन ठुलो एउटा होटल छ, त्यो अमेरिकन चेनले चलाइराखेको, त्यो होटलको एक रातको बसाइ $2000 छ।
अब त्यहाँ मान्छे त गएर बसिरहेको छन्, त्यहाँ रुम पाउन गाह्रो हुन्छ एकातिर, अर्कोतिर ठमेलमा त अब एकदम सीमित खर्च गरेर पनि बस्ने ब्याकप्याकर त छन् त्यहाँ। भनेको हामीले को हो त, हामी त्यो अलिकति प्लान नपुग्या हो नि त्यो त। हामीले यो स्तरको हामीले भित्राउँछौँ भनेर सरकारले नै 100 शासकीय जुन बुँदाहरू यो सरकारले घोषणा गरेको छ त्यसमा त भनेकै छ त, हामीले चाहिँ नि पर्यटकको बसाइ लम्बाउने अनि उहाँहरूको खर्च बढाउने भने त क्वालिटी टुरिज्म ल्याउनु खोजेको त हो नि त्यो त। त्यसको लागि अब त्यो अनुरूपको हाम्रो कार्यप्रणाली, हामीले गर्ने काम, हाम्रो इभन माइन्डसेट, हाम्रो सरकारी संयन्त्रमा काम जुन हामीले जुन काम गर्ने तौर तरिका छ नि त्यसमा पनि त आमूल परिवर्तन हुनैपर्छ त्यो त। अलिक
यसमा फेरि यहाँहरू जस्तो दशकौँदेखि यो क्षेत्रमा लागेर काम गरिरहनुभएका व्यक्तिहरूको भिजन स्पष्ट नभएर सल्लाह दिन नसकेर पो यो समस्या भएको हो कि?
अब हामीले आफ्नो आफ्नो क्षेत्रबाट आफूले जाने बुझेको कुरा त हामीले गरेकै हुन्छ नि, किन हाम्रो त हाम्रो बेड एन्ड बटरै यही हो नि होइन। हामीले त अब 24 घन्टा 7 दिन यसमा लागिरहेको हुन्छौँ। अब हामीले चाहिँ कुरा राखेका हुन्छौँ। यसपालि भनौँ न यो बजेटमा यो मास्टर प्लान चाहिन्छ, 5 वर्षको योजनासहित आउँ भनेर त हामीले धेरै पटक सरकारलाई हामीले निवेदन गऱ्यौँ। कतिवटा बैठक भयो, हामी लेखेर रिपोर्टै कति पेस गरेका छौँ। अब उहाँहरूले अध्ययन गर्दै हुनुहुन्छ, हामी हेर्दैछौँ भन्ने कुराहरू बाहेक हामीले त्योभन्दा बढी पाउन सकेका छैनौँ। अन्त यसपालिको सरकारले अब चैतको मध्यतिर सरकार बन्यो, अब जेठको मध्यमा त बजेटै आइसकेको छ। अब धेरै उहाँहरूले समय पनि त नभए चाहिँ हो होइन, साधन स्रोत पनि अब एकदमै प्रचुर मात्रामा त छैन। अब सुरुवात भएको छ, यसलाई चाहिँ अब नेगेटिभ नभएर पोजिटिभमै हामीले हेरेका छौँ। यसलाई अब कसरी अगाडि जानु सकिन्छ, यसलाई चाहिँ जे जति भयो कुनै पनि बजेट त राम्रो कामको लागि नै ल्याउने हो नि त, त्यसले त अब राम्रै गर्छु भनेर आउँछ हो। त्यसलाई हाम्रो पनि साथ सहयोग राखेर जुन कुरा आछ त्यसलाई अब म्याक्सिमाइज गर्ने हो, त्यसको आउटपुट चाहिँ म्याक्सिमाइज गर्दाखेरि त अब पहिलाभन्दा फरक त हुनैपर्छ, किन हामीलाई छुटै छैन अब त होइन। त्यत्रो जेनजी आन्दोलन भएको छ, अब हामीले सुशासन खोजेका छौँ, अब हाम्रो आर्थिक समृद्धि खोजेका छौँ। अहिले पनि नगरे कहिले गर्ने त, हामी चुकिहाल्छौँ नि।
अहिले बुझेको पर्यटन मन्त्री आउनु भएको छ। पर्यटन मन्त्री मात्र होइन, सरकार नै सबै सरकार मन्त्रीमण्डलमा नै बुझेका व्यक्तिहरू हुनुहुन्छ।
अर्थमन्त्री हजुर
देश विदेशको अध्ययन, समग्र मुलुकमा चाहिँ कसरी अगाडि बढ्ने भन्ने खालको एउटा स्पष्ट भिजन बोकेका व्यक्तिहरूको चाहिँ प्रतिनिधित्व छ भनौँ न मन्त्रीमण्डलमा।
हजुर
यो हिसाबमा हेर्दाखेरि अहिलेका पर्यटन मन्त्री खडक प्रसाद पौडेलले चाहिँ यो तपाईँहरूका जुन जुन भिजनहरू छन्, जसरी काम गर्न चाहनु भएको छ, त्यो कुराहरूलाई चाहिँ नि त्यही रूपमा लिइदिनु भयो तपाईँहरूको बुझाइअनुसार नै कसरी लिनुभयो त?
पौडेल अब अहिले त सुरुवाती अवस्था हो होइन, मैले भनिहालेँ 100 दिन पनि भएको छैन नि सरकारको होइन। अहिले त सुरुवाती अवस्था, गृह कार्य उहाँहरूले लाग्नु भएको हामीले देखाएको छौँ। हामीसँग पनि अब कुराकानी छलफलहरू बेला एकदम नियमित रूपमै भइरहेको हुन्छ। हामीले पनि आफ्नो आफ्नो साइडबाट लेखेर दिनुपर्ने, आफ्नो भन्नुपर्ने कुराहरू भनिरहेछौँ। अब यसमा त अगाडि कुराहरू आएको छ, नआएको होइन होइन। अब जस्तो भनौँ न, अब यो हाम्रो 2085 को नेपाल भ्रमण वर्ष नै अब त्यसबाट एउटा डिपार्चर हुनसक्छ नि त। त्यसमा हामीले अब जुन कुराहरू भइरहेको छैन, अब हामीले त्यो कुरा हामी ल्याउन सक्छौँ। अब विभिन्न मन्त्रालयको संयोजनकारी भूमिका, राष्ट्रिय नीति, कार्यनीति कुराहरू त्यसमा आउँछ नि त। अहिले त अब अगाडिको अवस्था छ, त्यस कारणले अब हामीले होस्टेलमा हैसियत गरेर अगाडि बढ्ने नै हो अहिलेको अवस्थामा, त्यो काम हामीले गरिरहेछौँ।
अध्यक्षज्यू, अर्को कुरा नि अब हुन त यो लामो समयदेखि यहाँ चाहिँ नि होटल क्षेत्रमा आबद्ध हुनुभएको हिसाबले अहिले जति पनि होटल क्षेत्रमा लगानीको कुरा छ, यहाँहरूले बारम्बार भन्दै आउनुभएको छ हाम्रो वार्षिक बजेटभन्दा बेसी त होटल क्षेत्रमा लगानी भइसकेको अवस्था छ भन्नुभएको छ।
हो।
यो स्थिति हेर्दाखेरि र पर्यटक आगमनको स्थिति हेर्दाखेरि हामी सङ्कटमा छौँ भन्ने लाग्दैन यहाँहरूलाई?
अब सङ्कटमा अब त्योभन्दा पनि कुनै पनि व्यवसाय गर्दाखेरि त्यो अप्स एन्ड डाउन त भइहाल्छ, त्यसमा रिस्क कुरा भइहाल्छ, रिस्कलाई म्यानेज गर्ने हो होइन। अब ठिक छ, अहिले हामीले खोजेको पर्यटक सङ्ख्या ल्याउन सकिरहेको छैनौँ। हामीसँग पूर्वाधार एयरपोर्ट, दुईवटा एयरपोर्ट त तयार छ, काठमाडौँ एयरपोर्ट स्तर उन्नति भइरहेछ, बाटोघाटो पनि पर्यटकीय दृष्टिकोणबाट पोखरा जोड्ने, अब चितवन जोड्ने, लुम्बिनी जोड्ने बाटोघाटो पनि त स्तर उन्नति भइरहेछ। अब नियरिङ कम्प्लिसन नियरिङ हुँदैछ। अब यो अवस्थामा चाहिँ हाम्रो प्लान चाहियो। अब हामी यसरी जान्छौँ। अब हामीले जस्तो हामीले अब वेलनेस आरोग्यलाई नेपालमा ब्रान्डिङ गरेर अब आरोग्यलाई एकदम एक्टिभिटी बढाउने भन्ने हाम्रो अगाडि हामी बढिरहेछौँ। यस्ता कुराहरूलाई देशमा विदेशमा अन्तर्राष्ट्रिय प्रवर्धनहरू गरेर अब हामीले चाहिँ विभिन्न एक्टिभिटिज बढाएर नेपाल आउँदाखेरि अहिले काठमाडौँ, चितवन, पोखरा बाहेक अन्त जाने एकदमै कम पर्यटक छ। उहाँहरूको बसाइ लम्बाउने, उहाँहरूले गर्ने खर्च बढाइदिने, यस्ता कुराहरूमा त अब योजना त हो नि, हामीले पहिला प्लान गर्नु पऱ्यो। अब कुनै घर बनाउँदाखेरि पहिला त कागजमा डिजाइन गर्ने त हो नि, अनि पछि घर बन्छ। हो त्यही प्रिन्सिपलमा हामीले यसमा अगाडि बढ्ने त्यसरी नै हो। अब योजना
पक्कै पनि नेपालमा चाहिँ पर्यटन क्षेत्रको भविष्य उज्जवल छ भनेरै लगानी भयो अहिलेसम्मको स्थितिमा, होइन?
हजुर
तर तपाईँलाई लाग्दैन अहिले काठमाडौँ वरिपरिका डाँडा भित्ताहरूमा हरेक ठाउँमा चाहिँ रिजोर्ट खुलेका छन्, होइन? अलिकति परतिर जाने बित्तिकै काभ्रे लगायत सिन्धुपाल्चोक लगायतका जिल्लाहरू र सँगसँगै उपत्यका बाहिर पनि म्याक्सिमम् रिजोर्टहरू खोल्ने, होटल रेस्टुरेन्टहरू खोल्ने चाहिँ एकदमै बढी देखिएको छ।
हो।
यो चाहिँ हाम्रो आवश्यकताभन्दा बढी पो भइराखेका छन् कि भन्नेतर्फ चाहिँ सोच्नुपर्ने जरुरी छ कि छैन अहिलेको सन्दर्भमा?
अब हामी फ्री इकोनोमी होइन, जसले अब लगानी गर्न चाहन्छ भने त अब अगाडि बढ्न सकिहाल्छ। हामीले भविष्य हेरे हुन्छ नि यसमा त, लगानी गर्ने मान्छेले हो त्यो पैसा त सहजै आउँदैन, उसले ब्याङ्कको ऋण ल्यायो होला
फेरि यो क्षेत्रमा लगानी सुरु भएको त अहिले मात्र होइन नि त, धेरै समय भइसक्यो नि त।
होइन, त्यो प्लान गरेरै भए हुन्छ। म त्यही बिजनेस प्लान अनुसारै भइरहेको हुन्छ। मैले भनिहालेँ, भारत र चिनसँग हाम्रो जोड्ने झन् भैरवा र पोखरालाई हामीले हवाई मार्गबाट बढीभन्दा बढी गराउन सक्यौँ। अब बाई रोड पनि त हामीले अब धेरै ल्याउन सक्छौँ, त्यो गर्ने एउटा त्यसको त विभिन्न उपायहरू हुन्छ नि त। अब त्यस्तो अब अहिले सरकारले सरकारी सभा सम्मेलन कार्यक्रमहरू चाहिँ होटलतिर नगर्नु भनेर अहिले रोकिएको छ अहिले। अब त्यो सक्नेले त गर्नु दिए भइहाल्यो एउटा। अब त्यो गरे पनि अलिकति चलखेल अलिकति हाम्रो बढ्छ, हाम्रो गतिविधिहरू बढ्छ। फेरि अब पर्यटन क्षेत्र, होटल क्षेत्र भने आफूलाई मात्रै हुने त होइन नि, त्यसले किसानदेखि त्यसले समग्रमा त्यसले फाइदा पुरा हुन्छ। र अर्को चाहिँ के भने हाम्रो आन्तरिक पर्यटन पनि त हो नि। यो देशमा हाम्रो नेपालीहरू धेरै घुम्ने जाति हो हामी होइन, घुम्ने ठाउँ ठाउँमा जस्तो अहिले पोखरामा जानुभयो भने अस्ति 4 दिन बेला भएको थियो, पोखरामा रुमै थिएन कि, त्यस्तो त्यसरी गइरहेको हुन्छन् मान्छेहरू। अलिकति त्यसमा नीतिगत स्पष्टता, अलिकति नीतिगत व्यवस्था गर्न सकेको खण्डमा जस्तो योभन्दा अगाडिको सरकारले पेड होलिडे भनेर 2-3 दिनको चाहिँ निजामती कर्मचारीलाई नेपाल भ्रमण, नेपाल दर्शन भनेर एउटा योजना घोषणा पनि गरे हो। अहिले त झन् तलब पनि बढाएको छ, अनि हप्ताको 2 दिन बिदा पनि घोषणा भइसकेको छ। भने सरकारले यो पहल गरेर अलिकति आन्तरिक पर्यटन बढाउन सकेको खण्डमा त अब स्कुल कलेज लगायत त्यो घुम्न थाल्यो भने यसले पनि एउटा नयाँ चहल गतिविधि त बढाउँछ त। यस्ता संसारभरिको नै हेर्दाखेरि यो देखिन्छ कि यो चाहिँ यसतिर अब योजनाहरू चाहियो हामीलाई मुख्य कुराहरू।
हजुर, मैले भन्न खोजेको चाहिँ अहिले धेरै होटलहरू चाहिँ ऋणको मारमा छन् भन्ने खालका गुनासाहरू यदाकदा सुनिन्छ। यसले गर्दाखेरि चाहिँ सङ्कट पो आउँछ कि भन्ने मेरो प्रश्न।
अनि त्यसमा त अब सरकारले, राष्ट्र ब्याङ्कले नियमित रूपमा अनुगमन त गरेकै हुन्छ नि। अब त्यो लगानी गर्ने मान्छेहरूले त्यो आफ्नो अब किनभने होटल खोल्ने बित्तिकै फाइदामा जाँदैन, त्यो सबैलाई थाहा छ होइन, केही समय त लागिहाल्छ। तर उहाँहरूसँग अब ब्याङ्क्वेटिङको कुरा होला, अब सभा सम्मेलन गर्ने होला, फेरि विभिन्न त्यो अब तराईका धेरै होटलहरूको त अब इन्डियाबाटै धेरै मान्छेहरू आउनुहुन्छ होइन। आजकल फेरि डेस्टिनेसन वेडिङ भन्ने, घरमा अब धनाढ्य मान्छेहरूले आफ्नो घरमा बिहा नगरेर अन्त गएर बिहा गर्ने यस्ता प्रचलन पनि बढिएको छ। आफ्नो आफ्नो त्यो निस मार्केट भने हुन्छ नि, मैले के गर्न सक्छु, मेरो कन्ट्याक्ट के छ, मेरो नेटवर्किङ के छ, हेरेकै हुन्छ हो। अब अहिले खोजे जति व्यापार छैन पक्कै हो, यसलाई चाहिँ त अब एउटा प्लानिङ गरेर अगाडि बढ्ने नै हो। त्यसरी अगाडि सरकारको पनि अब नीतिले, अब हाम्रो यसपालिको बजेटले पनि पर्यटन क्षेत्र लगायत अरू केही क्षेत्रमा चाहिँ स्थिर ब्याजदर कायम गर्ने भन्ने कुराहरू पनि छ। यसमा चाहिँ अब सरकारसँग हामीले काम कुराकानी गरेकै हुन्छौँ, सिचुएसन त उहाँहरूले हेरेकै हुन्छ नि, त्यो त हामीले पनि हेरिरहेको हुन्छौँ त्यो त
करोडौँ लगानी गरेका होटलहरू चाहिँ सञ्चालनमै समस्या भोगिरहेका छन् भन्ने कुराहरू सुनिन्छ नि। त्यसो भए यो लेभलमा चाहिँ अलि हामी छैनौँ, अफवाह मात्र हो त्यसो भए।
होइन। त्यो अलि त्यो सर्ट टर्म फेनोमेना हो त्यो, किनभने लङ टर्म हेर्नुभयो भने त तपाईँले होटल खोल्ने बित्तिकै पहिला अब 10मा किन एक्जाम्पल दिए, पहिला अब 10 लाखमा किनेको जग्गा त आज 1 करोड भइसकेको हुन्छ नि। अब त्यो हिसाबले नि मान्छेले हेरेको हुन्छ नि त, त्यो जुन एप्रिसिएट भएको हुन्छ नि, मार्केट भ्यालु एप्रिसिएट पनि त राम्रो कुरा हो, त्यो भएको पनि छ ठाउँ ठाउँमा। त यसरी चाहिँ हेरे हुन्छ, त्यो सर्ट टर्म चाहिँ कुरा हो। त्यसलाई चाहिँ अब त्यो सुधार गर्नु पर्यो। सधैँ यसरी त जाँदैन पक्कै पनि होइन, अब त्यसमा सुधारका कुराहरू हुनुपर्छ।
अहिले होटल क्षेत्रमा विशेष गरी चाहिँ दक्ष व्यक्तिहरूको असाध्यै दुःख छ भनिन्छ होइन। धेरै अलिकति स्किलवाला व्यक्तिहरू चाहिँ नि विदेशी नै, त्यो कारणले गर्दा पनि मेन पावरको खडेरी छ भन्ने खालका गुनासोहरू सुनिन्छ। वास्तविक अवस्था त्यही हो अहिले होटलको?
हो, यहाँले भनेको कुरा सही हो। यसपालिको बजेटले पनि त्यो कुरा उजागर गरेको छ। यसपालि के देखिन्छ भन्दाखेरि अब विदेश जाने जुन मोह छ नि, अब हाम्रै होटलमा हाम्रै अनुभव भयो त्यो, किन लेबर मार्केटमा जो आउनुहुन्छ उहाँ त थ्योरिटिकल पढेर आउनुहुन्छ, क्लासरुम ज्ञान हुन्छ उहाँलाई। हामीले व्यवहारिक हाम्रो होटलमा ल्याएर हाम्रो किचनमा हाम्रो रेस्टुरेन्टमा हामीले उहाँहरूलाई ट्रेनिङ गरेका हुन्छौँ, इन सर्भिस ट्रेनिङ दिएका हुन्छौँ। अब 6 महिना 8 महिना काम गरेपछि उहाँलाई जुन स्किल, वर्किङ स्किल, जुन टेक्निकल व्यवहारिक ज्ञान जुन पाउनुहुन्छ, उहाँ त विदेश जाने बेला भइहाल्यो हुन्छ। त्यस कारण हामी अब हामीले सरकारलाई नै भनिरहेको हुन्छौँ, हामीले जुन तालिममा हाम्रो खर्च समय खर्च हुन्छ, हामीले हाम्रो लगानी भए हुन्छ, ती व्यक्तिहरू चाहिँ अब नजाऊ भन्ने हामी सक्दैनौँ होइन। हामी उहाँहरू चाहिँ अब दुबईको सेखहरूको लागि हामीले तयार गऱ्यो भन्ने कुराहरू हामी भन्छौँ कि बेला बेला।
हो हो।
हो, यसलाई चाहिँ अलिकति सरकारको नीतिले, जस्तो अहिले हायर एजुकेसनमा बाहिर जाँदाखेरि सरकारले एउटा नो अब्जेक्सन सर्टिफिकेट लिनै पर्छ भनेको छ नि शिक्षा मन्त्रालयले। हो, हाम्रो क्षेत्रमा पनि त्यस्तो गर्दै भइहाल्यो नि, न त हामी अब जाँदै नजाऊ भन्न सकिँदैन, ह्युमन राइट हो होइन, उसको आफ्नो अधिकार हो। तर उसलाई अलिकति इन्फर्मेसनको नि ग्याप हो, नेपालमा के छ र विदेशमा के छ भन्ने कुराहरू। यहाँका ठुला होटलहरू, तारै होटलहरूमा त तलब त नराम्रो हुँदैन नि त, राम्रै तलब हुन्छ। जुन तलब उसले दुबईमा पाउँछ त्यो मोटामोटी यहाँ पनि पाउन सक्छ। यो जानकारी त अब कम्युनिकेसन ग्याप छ त्यहाँ, यो कुरा भन्नु पनि पर्यो। अब त्यो श्रम सूचना केन्द्रहरू छ तर त्यो इफेक्टिभली काम भइरहेको छैन। त्यसले गर्दाखेरि कमसेकम 6 महिना वर्ष दिन नेपालमा काम गर्ने, अनि ऊ इच्छा गर्छ भने बाहिर जाओस् नि त्यसमा त, तर 6 महिना वर्ष दिन त नेपालमा काम गर्ने एउटा त्यस्तो प्रावधान चाहिँ हुनुपर्छ भन्ने नै हाम्रो कुरा हो। यसपालि बजेटले अलिकति कुरा त छोएको छ, अब त्यसमा हामी फर्दर काम गर्नुपर्छ।
यसरी हाम्रा नेपाली दक्ष जनशक्ति बाहिरिँदै गर्दाखेरि नि हामीले बाहिरबाट चाहिँ स्किलयुक्त व्यक्तिहरूलाई हायर गरेर काममा लगाउन सक्ने क्षमतामा चाहिँ छौँ कि छैनौँ हामी अहिले?
अहिले त्यो भाव पनि त छ नि अहिले, जस्तो अब भनौँ न एकपछि अर्को ठुल्ठुला इन्टरनेसनल चेन होटलहरू खोलिरहेछ, काठमाडौँमै गाह्रो छ।
छन्।
अब काठमाडौँभन्दा बाहिर अब भैरवा भनौँ, नेपालगञ्ज भनौँ, धनगढी, झापातिर जुन होटलहरू खोलिएको छ, नेपाली पाइँदैन भनेपछि त अब विदेशबाट ल्याउनै पऱ्यो नि त होइन, लगानी भइसकेको हुन्छ। अब त्यस कारणले यो अवस्था पनि हो, यो अवस्था हामीले अब श्रम मन्त्रालय लगायतलाई हामी जानकारीमा छ। अब यसको नीति नियमहरू अगाडि यसलाई अलिकति मिलाउनै पर्छ, परिमार्जन गर्नै पर्छ।
त्यसरी हामीले दक्ष जनशक्ति ल्याएर हामी कहाँ भएका कामदारहरूलाई चाहिँ स्पेसलिस्ट बनाउन सकिँदैन, यो तालिमहरू दिन सकिँदैन?
अनि तालिमहरू त हामी रेगुलर गरिरहेको हुन्छौँ। जस्तो हाम्रो होटलहरूले नै, हाम्रो होटल सङ्घ नेपालले नै हामी अर्न एन्ड लर्न भन्छ नि, जस्तो हामी फ्रेस मान्छेलाई हामी लिएर आउँछौँ। अब उसले हप्ताको एक दिन चाहिँ नि थ्योरिटिकल क्लासमा जान्छ कक्षा रुममा, अरू बाँकी 5 दिन त हामीसँग आएर हाम्रो होटलमै आएर काम गरिरहेको हुन्छ। अनि उसले डे वानदेखि नै उसले आर्जन गर्न थाल्छ उसले। हो, अब तोकिया नेपाल सरकारले जुन वेतन तोकिया छ त्यसको झन्डै झन्डै 25%देखि 40%सम्मको हामीले पैसा दिएर डे वानदेखि अब अर्न एन्ड लर्न भन्ने जुन कन्सेप्ट छ नि त्यो नै सुरु गरिसकेका छौँ। त्यो सफल पनि भएको छ, त्यसलाई हामी अझ बढाउँदै पनि जान्छौँ र यसपालि बजेटले पनि यो कन्सेप्टलाई अगाडि ल्याएको छ।
अध्यक्षज्यू, अर्को कुरा, हाम्रो नेपाली खाना यति रिच छ होइन, स्वस्थकर पनि छ। हामीले विश्वमा नेपाली खानाहरूलाई पस्किन, प्रस्तुत गर्न, चिनाउन गरेका प्रयासहरू कति सफल भएका छन् अहिलेसम्म? हाम्रा खानाहरूको डिमान्ड कति हुन्छ? विदेशीहरू आएपछि म नेपाली यो यो खाना जस्तो गुन्द्रुक खान्छु अथवा ढिँडो खान्छु अथवा दही खान्छु, मही खान्छु भन्ने खालका प्रस्तावहरू चाहिँ कतिको आउँछन् पछिल्लो समय?
पहिला हेरिकन धेरै विकास भएको छ होइन। अब त्यसमा चाहिँ हामीले नै देशैभरिबाट झन्डै झन्डै 220 किसिमका रैथाने खाना जुन लोकल हाम्रो बाजे बराजुहरूले खान्थे गाउँघरमा, त्यसको रेसिपीहरू हामीसँग सङ्कलन गरेका छौँ। त्यसमध्ये अब विदेशीलाई अब जस्तो हामीले खाने जस्तो अमिलो पिरो चिल्लो खान गाह्रो होला, त्यसलाई अलिकति फ्युजन गरेर अब त्यो अनुसारको परिष्कृत गरेर हामीले हाम्रो होटलका रेस्टुरेन्टका मेनुहरूमा छ त्यो, र त्यसलाई हामी सँगसँगै त्यसलाई अन्तर्राष्ट्रियकरण पनि गरिरहेछौँ। किनभने अब झन्डै झन्डै 100 देशमा हाम्रो नेपालीहरू नन रेजिडेन्ट नेपालीहरूको बसोबास भइसकेको छ र उहाँहरूको अधिकांशको व्यवसाय चाहिँ यो हस्पिटालिटी अब रेस्टुरेन्ट खाना सम्बन्धी भएको हुन्छ। अनि उहाँहरूले भन्दाखेरि चाहिँ अब काठमाडौँ किचन पनि खाना चाहिँ विदेशी खाना खुवाइरहनु भएको हुन्छ होइन, अब त्यो नजानेर पनि हो नि त्यो त। उहाँहरूलाई चाहिँ हामीले अब झन्डै 28-30वटा खानाहरू रैथाने नेपाली खाना जस्तो गुन्द्रुक भन्नुभयो, अब चुकौनी, यस्ता जुन ट्रेडिसनल खानाहरू छ नि, अनि त्यो चाहिँ त्यसको र मेटेरियल चाहिँ सजिलै पाउन सकिने, जस्तो इन्डियन र चाइनिज भएको ठाउँमा त हाम्रो त्यो र मेटेरियल पाइ पनि हाल्छ। यस्ता कुराहरूको हामीले रेसिपी बनाएर हामीले अनलाइनमा राखेर त्यो प्रचार गरिरहेछौँ र त्यसको रेसिपी बुकहरू पनि हामीले निकालिरहेछौँ। यसपालि नै हाम्रो गएको माघमा होटल सङ्घ नेपालको स्थापनाको 60 वर्षमा हामीले मनायौँ। त्यो बेलामा चाहिँ हामीले 60 किसिमका रैथाने खानाहरूको एउटा पुस्तक निकालेका छौँ, कुकबुक। अनि त्यो अनुसारको खाना हामीले हाम्रो अब त्यहाँ हामीले बोलाएको गेस्टहरूलाई त्यही खाना हामीले पस्किएका थियौँ। त्यो त हामी रेगुलरली अब यो एक महिनाभित्रमा फेरि पनि अर्को यस्तो काम गर्दैछौँ। त्यसमा अलिक प्रचार प्रसार बढाउनुपर्छ, यसले चाहिँ सफलता पाएकै छ।
अहिले त्यसो भए हाम्रा नेपाली खानाहरू चाहिँ विश्व बजारमा प्रवेश भइसके।
अब मोमो र अब यो दाल भात चाहिँ धेरै पपुलर भइसकेको छ। अब त्योभन्दा बाहिर अरू पनि धेरै खानाहरू छन् नि हामीसँग त, ती खानाहरू चाहिँ नै प्रचार प्रसार गर्ने। अब हाम्रो खाना आउने ग्राहकले नै अब मोमो खानु खोज्यो भने त मोमो दिनु पऱ्यो नि त, उसलाई जानकारी हुनु पऱ्यो भने अलिकति मार्केटिङ पनि गर्नुपर्छ त्यसमा चाहिँ।
त्यस्तो त्यो जानकारीका लागि चाहिँ हामी कति प्रयासरत छौँ र कति सक्षम भयौँ भन्ने मेरो प्रश्न।
होइन, हामीले गरेका छौँ। अब जुन हामी अब विदेशमा गएर नेपाल प्रमोसन गर्छौँ नि, त्यो बेलामा हाम्रो एउटा मेन एक्टिभिटी नै नेपाली खाना हुन्छ। हामीले त्यहाँ हाम्रो गेस्टलाई खुवाउने खानाहरू चाहिँ, हाम्रो एजेन्टहरूलाई खुवाउने खाना चाहिँ नेपाली नै हुन्छ। जस्तो हामीले बेजिङमा गएर नेपाल एम्बेसीले नेपाल र चिनको 70 वर्षको दौत्य सम्बन्ध मनाएको एउटा ठुलो कार्यक्रम गरेको थियो। त्यो हामीले हाम्रो रैथाने खाना नै नेपालबाट, म पनि गएको थिएँ, नेपालबाट हाम्रो सेफहरू लिएर गएर हामीले 22 प्रकारका नेपाली खाना खुवाएर हामीले सर्भ गरेका थियौँ हाम्रो चाइनिज गेस्टहरूलाई। एकदम रमाइलो राम्रो भएको थियो त्यो बेलामा। यस्तो हामी नियमित रूपमा गरिरहेको हुन्छौँ यो।
अब यहाँले हाम्रो खानाहरूलाई चाहिँ जसरी विदेशी बजारमा चिनाउनका लागि प्रयास गर्नुभएको छ, त्यही खालको चाहिँ आकर्षण पनि छ कि छैन भन्ने खालका कुराहरू पनि होलान्। जब एउटा नेपाली तपाईँको होटलमा रेस्टुरेन्टमा छिर्दै गर्दाखेरि, एउटा विदेशी तपाईँको होटल रेस्टुरेन्टमा छिर्दै गर्दाखेरि नेपाली खानाको मेन्यु खोज्छ अथवा नेपाली खानाको अर्डर गर्छ भने होइन हामी सक्सेस भयौँ भन्ने खालका चाहिँ आकलन गर्न सकिन्छ।
हो हो,
यो कुरामा चाहिँ तपाईँहरू ढुक्क हुनुहुन्छ त्यसो भए नि त?
होइन, त्यसमा धेरै विकास भएको छ। किनभने नेपाल आउने त नेचुरली नै अब जब तपाईँ हामी नै विदेश जान्छौँ त विदेशको कल्चर के हो, त्यहाँको खाना के हो भन्ने त हामीले चासो भइहाल्छ नि। त्यो चासो यहाँ पनि छ, त्यो भइहाल्छ। अझ अब त्यसको हेर्नु पनि चाहिँ के भन्दा विदेशमा नेपाली रेस्टुरेन्टहरू कति खोल्या छ त, प्रशस्तै खोल्या छ नि त नेपाली रेस्टुरेन्ट
त्यस्तो त नेपालीहरूको सङ्ख्या पनि त उल्लेख्य छ नि त विदेशमा।
होइन छ, तर विदेशी पनि त्यत्तिकै छ। हामीले सर्वे गरिरहेको हुन्छौँ नि त। जस्तो युरोप अमेरिकामा नेपालीहरू पनि छन्। अब यो आधार त नेपालीहरूले नै अब त्यो आउँदाखेरि नेपालीहरूले चलाइदिनुहुन्छ होइन। सँगसँगै अब त्यो त अब उसले उसलाई भन्छ, उसले उसलाई भन्छ, त्यसले पनि विदेशीहरू पनि आएर खाएको छ। त्यसले त त्यसले देखिन्छ कि राम्रै भएको छ, त्यो प्रचार प्रसार पुगेको छ। यसलाई अझ होइन अझ बढाउनुपर्छ यसमा होइन। अब त्यो काम त धेरै गर्नुपर्छ नि अझै
नेपालका सेफ सन्तोष शाहको जुन क्रियाकलाप रह्यो नेपाली खाना प्रमोसनमा, त्यसले चाहिँ नेपाली खानाको डिमान्ड कतिको बढायो त?
बढाएको छ। अब त्यो धेरै अब सन्तोष शाह त एउटा इक्जाम्पल हुनुभयो, उहाँको आदर्शबाट धेरै अरू नेपाली सेफहरूले पनि धेरै राम्रो राम्रो काम गर्नुभएको छ। हाम्रो प्रयास चाहिँ के छ भन्दाखेरि राज्यले गर्ने जुन स्टेट भोजहरू हुन्छ नि, सरकारले, मन्त्रालयले, विभागले अथवा हाम्रो नेपाली एम्बेसीहरूले, त्यो चाहिँ नेपाली खाना नै होस् भन्ने हामी प्रयासमा हामी लागिरहेछौँ। र जस्तो नेपाली एयरलाइन्सहरूले, नेपाल एयरलाइन्स हो, अब हिमालयन एयरलाइन्स जुन अब अन्तर्राष्ट्रिय उडान गर्नुहुन्छ, त्यो उडानमा त केही कुरा त खाना खुवाउँछन् होइन, त्यो खाना पनि सेलरोटी होस् नि त, अनारसा होस् नि त, त्यस्तो गर्न सकिन्छ त। हो त्यतिर हामी नाथम, जुन हाम्रो रवि भवनको जुन नाथम छ नि, सरकारी एउटा होटल म्यानेजमेन्ट स्कुल, उहाँसँग सहकार्य गरेर यतिर हामीले अगाडि कामहरू बढाएको छौँ। त्यसको अब तालिमका कुराहरू, त्यसको अब पाठ्य विकास गर्ने कुराहरू यसमा अगाडि बढेको छ र यसमा हामीले खोजेको जस्ता नै प्रगति पनि भएको देखिन्छ।
हस् सर, महत्त्वपूर्ण समय दिनुभयो, स्टुडियोसम्म आइदिनुभयो, धेरै धेरै धन्यवाद छ।
हस्, thank you.
यसका साथै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्ते।